हेलो एन्ड नमस्ते, म सन्देश लामिछाने। यतिखेर चाहिँ म काभ्रे जिल्लाको बेथान चोकमा छु। यहाँ ब्याकग्राउन्डमा हाम्रो यहाँ चाहिँ गाडीहरू देखिरहनु भएको छ। त्यो चाहिँ आज विशेष गरी त्यहाँ लायन्सले चाहिँ यो ठाउँमा बालबालिकाहरूलाई न्यानो र पढ्नको लागि केही पाठ्य सामग्रीहरू वितरणको लागि त्यहाँ लायन्स क्लबका मेम्बरहरू आइरहनु भएको छ। आज उहाँहरूको चाहिँ एउटा यो ठाउँमा चाहिँ सेवा गर्ने भावले चाहिँ आउनुभएको छ। उहाँहरूको कामलाई एकदमै सेल्युट पनि गर्न चाहन्छु। यस्ता सेवा गर्ने मनहरू सबैका मन मनमा पलाउन् भन्न पनि चाहन्छु। अवस्था हेरेर र परिस्थिति हेरेर बच्चा बालबालिकाहरूलाई चाहिँ यो दिनु काम एकदमै उदाहरणीय हो। धर्म मठ मन्दिरमा भन्दा बढी यस्ता व्यक्तिहरूलाई सहयोग गर्नु यति उत्तम पनि हुन्छ र मानवीय सेवा पनि हो। विशेष गरी लायन्सले चाहिँ विभिन्न कामहरू गरिरहेको छ, जस्तो रक्तदानको समयमा रक्त कसैलाई अभाव परिरहेको ठाउँमा त्यस्तो सेवादेखि लिएर भौतिक क्षति भइरहेको ठाउँमा भौतिक क्षति भएका व्यक्तिहरूलाई राहत वितरणदेखि लिएर चाहिँ यहाँनिर चाहिँ मानवीय सेवाको लागि तल्लीन भइरहेको उहाँहरूको नारा पनि छ। म उहाँहरूको आजको गतिविधि वस्तुस्थिति के छ जस्ताको तस्तै देखाउँछु पनि र उहाँहरूको कामलाई एकदमै सेल्युट गर्दै अब बाँकी कुराहरू चाहिँ हामी भिडियोमा देखाउँदै जान्छौँ। उहाँहरू यतिखेर चाहिँ ठ्याक्कै सबैजना यहाँ भेला भएर जाने क्रममा तर्खरमा छौँ। लायन्स क्लबलाई thank you भन्दै अब बाँकी भिडियो उहाँहरूले बाँडेका गतिविधिहरूलाई चाहिँ म जस्ताको तस्तै देखाउँछु। मन परेमा सबै माझमा सेयर गरिदिनु होला। समाजसेवा गर्नेको लागि एउटा कोसे ढुङ्गा साबित छ। यो लायन्समा जो जो आबद्ध हुनुहुन्छ उहाँहरूले गरेको कामप्रति एकदमै सेल्युट छ भन्दै बाँकी भिडियो हेर्नु होला है त।
यो लायन्स क्लब लायन्स इन्टरनेसनल 325 I अन्तर्गत रहेर हामीले यो न्यानो कपडाहरू लगायत स्कुलका बालबालिकाहरूलाई चाहिँ युनिफर्म लगायतको सामग्रीहरू लिएर आएका छौँ।
हजुर,
हामी काठमाडौँबाट आयौँ। हाम्रो करिब करिब 2 घन्टाको यात्रामा हामी यहाँ आइपुगेका छौँ। हामी गन्तव्यसम्म पुग्न अझ बाँकी छ। हामी विकट ठाउँमा आएका छौँ। जहाँ आवश्यकता त्यहाँ लायन्स फर्स्ट भन्ने सिद्धान्तलाई आत्मसात गर्दै हामीले यो कार्य अगाडि बढाइरहेका छौँ। आदरणीय डिजी साहब पनि आउँदै हुनुहुन्छ, विनोद कुमार ढुङ्गाना सर। त्यसै गरी म लायन केदार प्रसाद नेउपाने, म ग्लोबल प्रोजेक्ट चेयरपर्सन, म रक्तदाता समूहबाट बिलोङ गर्दैछु।
तपाईँको परिचय दिनु नि त। हस्, thank you, thank you. समय र जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद।
यतिखेर राहत बाँड्नको लागि चाहिँ हामीसँग 1 2 3 4 5 कतिवटा गाडीमा आएको छौँ? 6-7वटा गाडीमा छौँ र लायन्सका सबैजना विभिन्न डिस्ट्रिक्टहरूको हुनुहुँदो रहेछ। सबैजनाको चाहिँ आज के रहेछ त, के के बाँडिन्छ होइन, यो समाजसेवाको लागि एउटा अभिन्न अङ्ग हो लायन्स। त्यस कारणले गर्दा त्यही अनुरूप सबैजना यहाँ ढुङ्खर्कमा चाहिँ जक्सन पोइन्टमा चाहिँ भेट भइरहेका छौँ। यो स्कुलमा चाहिँ आज राहत वितरण गर्ने कार्यक्रम छ। ठ्याक्कै भन्नुपर्दाखेरि यसरी चाहिँ अब सहयोग वितरणको लागि चाहिँ सामग्रीहरू यसरी ल्याउँदै लाँदै पनि हुनुहुन्छ, लैसकेको पनि हुनुहुन्छ। दाजु नमस्ते।
नमस्ते।
हाम्रो यो अहिले आज बाँड्न लागेको चाहिँ के के हो साँच्ची?
हामी चाहिँ आज 7वटा लायन्स क्लबहरू मिलेर लायन्स क्लब अफ काठमाडौँ रञ्जना लगायत परोपकार लगायतको टिमहरू, काठमाडौँ चाहिँ रक्तदाता, Kathmandu golden heart, Kathmandu Ranjana sisters लगायतका हामी 7वटा क्लबहरू मिलेर चाहिँ आज हामी ड्रेस वितरण गर्दैछौँ।
हजुर,
स्कुल ड्रेस, सरकारी ड्रेस, प्यान्ट, सर्ट, अनि त्यस पछाडि स्टेसनरीमा किताब, सरी किताब भन्दा कपी, पेन्सिल, इरेजरहरू अनि टोपी अनि खाद्यान्नका बालबच्चाहरूलाई चाहिने पौष्टिक आहार सम्बन्धी सामग्रीहरू चाहिँ आज हामी वितरण गर्दैछौँ।
खानेकुराहरू पनि छ। कतिवटा स्कुललाई, कतिवटा स्कुलमा हो?
खानेकुरामा पौष्टिक आहार हामी यो बेथानचोक वडा नम्बर 3 को चाहिँ 5वटा स्कुललाई, सबै विद्यार्थी भाइ बहिनीहरूलाई हामी चाहिँ यो वितरण गर्ने कार्यक्रम छ।
कतिजना टोटल विद्यार्थी कतिजना छन्
टोटल 214 जना विद्यार्थी छन् प्राविका प्राविसम्मका।
प्राविसम्मको लागि? भनेको कतिवटा स्कुल रे?
5वटा स्कुल छ, 5वटा स्कुलमा हामी 5वटा वितरण गर्न आएको स्कुल श्री कृष्ण गोपाल माविबाट हामी चाहिँ अरू अन्य 4वटा विद्यालयका अभिभावकहरूलाई हामीले यहाँ बोलाएका छौँ र हामी अभिभावकहरूलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ।
5वटा स्कुललाई चाहिँ यो स्कुलमा आज वितरण गर्न लागेको स्कुल चाहिँ कुन हो? विद्यार्थी भाइ बहिनीहरूलाई कि अभिभावकलाई?
अब आज चाहिँ इक्जाम परेको हुनाले हामीले अभिभावकहरूलाई चाहिँ विद्यार्थीहरूको इक्जाम नबिगारिकन अभिभावकहरूलाई दिने कार्यक्रम रहेको छ।
यसरी चाहिँ हामी स्कुल प्राङ्गणलाई चाहिँ प्रवेश गरिरहेका छौँ। स्कुल प्राङ्गणमा चाहिँ यसरी चाहिँ अहिले सुनसान छ नि, एकछिनमा वितरण कार्यक्रम चाहिँ तय पनि भइरहेको छ, एकैछिनमा हुन्छ। इक्जाम चलेको भन्ने कुरा सुन्नमा आएको छ र यहाँनिर देख्न सक्नुहुन्छ स्थानीयहरू उपस्थित भइसक्नु भएको छ। र यहाँ बाँड्नको लागि चाहिँ यहाँ सामानहरू यहाँ सबै यहाँ तयारी पनि भइरहेको छ। यहाँनिर देखिरहनु भएको छ, यहाँनिर स्थानीयहरूको चाहिँ उपस्थित पनि भइरहेको छ। सबैजना सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ नि है? सन्चै छ सबैलाई, एकदम राम्रो छ।
कहाँबाट आउनुभयो हजुरहरू?
हामी चाहिँ काठमाडौँबाट आएको। म यहाँ पहिला पहिला नै हजुरहरू भाटामा आइरहेको थिएँ।
यहाँ सबैजना हुनुहुन्छ, सबैजना आमा टोली, दिदीबहिनी टोलीहरू चाहिँ हुनुहुन्छ, छोरा टोली चाहिँ पछाडि पछाडि मात्र हुनुहुन्छ। सबै विदेश जानुभयो क्या हो? के हो यहाँ घरतिर हुनुहुन्छ विशेष गरी चाहिँ? ए ओके ओके, दिदीबहिनीहरू आमाहरू हुनुहुन्छ, विशेष गरी पुरुष मान्छे कम हुनुहुन्छ, छोरा मान्छे यहाँ देख्न सकिन्छ। तर यतापट्टि चाहिँ यो गाउँघरको एउटा विडम्बना पनि हो, किनभने छोरा मान्छेहरू देश विदेश परदेश काम गर्न जाने सिलसिला पनि हो, कोही घरतिर हेर्न पर्ने अवस्था पनि छ, गाउँ रित्ती पनि सकेको छ। यो जति पनि गाउँहरू छन् यसरी चाहिँ विदेशी पलायन हुनुपर्ने बाध्यता व्यवस्था पनि यहाँ हामीले थाहा पाइरहेका छौँ होइन। यो अति दुःखको कुरा हो। यहाँ लायन्सले चाहिँ यहाँ जुन सामग्रीहरू वितरणको लागि चाहिँ यहाँनिर गरिरहनु भएको छ। यहाँ टोपीहरू देख्न सक्नुहुन्छ, इलेजरहरू र यहाँनिर कपी कपडाहरू यहाँ देख्न सकिन्छ। यसरी सबैजनाले चाहिँ यहाँ तयारी गरिरहनु भएको छ। यहाँनिर ब्यानरलाई पनि हामीले देखाउँछौँ र विशेष गरी यो विद्यालय परिसर यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ श्री कृष्ण गोपाल माध्यमिक विद्यालय बेथानचोक स्कुलको प्राङ्गण माङकाल स्थानमा चाहिँ यो अवस्थित पनि छ। यो सार्वजनिक ठाउँ छ। यहाँनिर ठुलो एउटा ढुङ्गा पनि देख्न सक्नुहुन्छ। यो ढुङ्गा वास्तवमै एकदमै ऐतिहासिक नै छ, अलौकिक पनि छ। यसको धार्मिक मूल्य र मान्यता पनि विशेष विशेष रहेको रहेछ। यहाँका स्थानीयहरूले यसलाई पुज्ने पनि गर्छन्, बुझ्ने पनि गर्छन्। र अब कार्यक्रम चाहिँ अगाडि सुरु हुन पनि गइरहेको छ। यसरी कार्यक्रम सुरुमा चाहिँ कार्यक्रम सुरुलाई चाहिँ यसरी गर्दै पनि हुनुहुन्छ। तपाईँ भुपू यो ठाउँको मेयर पनि हुनुहुन्छ मैले सुने अनुसार। ठिक हजुर,
प्रेमबहादुर तिमल्सिना यो निवर्तमान पालिका अध्यक्ष पनि हो।
ओके। अनि तपाईँको कार्यकालमा चाहिँ जस राम्रो भएको भनेर स्थानीयहरूले राम्रो चर्चा गर्नुभएको छ।
होइन, तपाईँको हामीले सके गरे हो, असाध्यै सुन्दर ठाउँ, सुन्दरै बनाएको थियो। अब यो अहिलेको अस्तिको बाढीले यो असोजको चाहिँ नि 10 देखिको 12 सम्मको अविरल वर्षाले 11-12मा चाहिँ ठुलो धनजनको क्षति बनायो र तपाईँको संरचनाहरू धेरै ध्वस्त भयो।
हजुर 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 हजुर।
अब त्यस्तै छ।
यसले अब बिस्तारै सुधार पनि हुनुपर्छ। यो प्राकृतिक विपदको अगाडि कसैको केही लाग्दैन होइन?
होइन सुधार, होइन सुधार होइन, एकदम एकदम दैवी प्रकोपसँग कसको केही लाग्दैन।
हजुर हजुर,
अब बिस्तारै यसलाई चाहिँ सुधार उन्मुख जान्छ र त जे होस् हामी 5 वर्ष पछाडि पऱ्यो भने त्यसलाई फेरि बनाउँछौँ।
बनाउनुहुन्छ।
कार्यक्रमका सभा अध्यक्षज्यू, डिस्ट्रिक्टका गभर्नर विनोद ढुङ्गानाज्यू लगायत सम्पूर्ण तह र तब्कामा रहनुहुने मान्यजन व्यक्तिहरू र सबै डोनर एजेन्सीका क्लबका मेम्बरहरू जो जति चाहिँ नि गरेर आफ्नो चाहिँ नि गरेर सेवाका निमित्त हरेक विद्यालयमा 5वटा विद्यालयमा जुन किसिमको चाहिँ नि गरेर पोसाकको सामान र चाहिँ नि गरेर तपाईँको स्टेसनरीहरू वितरण हुँदैछ, त्यो एउटा चाहिँ नि बडो राम्रो कुरा हो।
गोरखनाथ मन्जु कोइराला 31 जति।
त्यो पनि हप्ता 10 दिनभित्रै पूर्ण रूपमा गर्नेछौँ भनेर शान्ति जनादर्शले अक्सफाम, केयर नेपाल लगायतका संस्थाहरूलाई जोड्दै हाम्रो बिचमा छ। उहाँहरूलाई यो लायन्सको बेथानचोकमा भएको कार्यक्रम र यहाँ समेत सँगसँगै हिँडाएर उहाँहरूलाई हाम्रो सँगै हिँडाएर हामी त्यहाँ जानुपर्ने रोकिरहेका छौँ।
त्यस्तै बेथानचोक नारायण आधारभूत विद्यालय श्यामबहादुर लामा। जनप्रिय प्राविका दिलीप कुमार तिमल्सिना सरलाई पनि यो सामग्री लिइदिन हुन अनुरोध गर्छु।
यसरी कार्यक्रम चाहिँ समापन भएको छ। यहाँ देख्न सक्नुहुन्छ सबैले आफ्नो राहत र ऊहरू सामग्रीहरू लिएर चाहिँ बिदा हुनुभएको छ। यहाँ देख्न सक्नुहुन्छ यसरी मुहारमा एकछिन भने पनि मलम लागेको महसुस भएको छ। सहयोगी मनहरूलाई हृदयदेखिबाट धन्यवाद भन्दै यसरी चाहिँ लायन्सले चाहिँ आजको यो सहयोग कार्यक्रम यो जुन बेथान चोकमा यो ठ्याक्कै भन्नुपर्दाखेरि माङकाल स्थानमा चाहिँ काभ्रेको चाहिँ यो सहयोग कार्यक्रमहरू चाहिँ आज एकदम सभ्य र भव्य भएको छ। यहाँ स्थानीय जो पीडामा पर्नुभएको छ केही न केही राहत पक्कै पनि मिलेको छ होला। उहाँहरूको अनुहारमा एक थोपा भने हाँसो र खुसी मिलेको छ। यसरी सहयोग गर्ने सहयोगी मनहरूलाई एकदम हृदयबाट धन्यवाद। विशेष गरी लायन्सलाई चाहिँ, लायन्स क्लबले चाहिँ यसरी सहयोग गरिरहेको कामहरू गतिविधिहरू वास्तवमा उदाहरणीय छ। यसरी स्थानीयहरू चाहिँ सहयोग लिएर चाहिँ घर घरमा गइसक्नु भएको छ। यो सहयोग गर्ने मनहरूप्रति एकदम आभारी भन्दै आजको यो हाम्रो यो कार्यक्रम कस्तो लाग्यो, आजको यो जुन गतिविधिहरू कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि मन पऱ्यो भने सबैतिर सेयर गरिदिनु होला र कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला भन्दै म सन्देश लामिछाने बिदा हुन चाहन्छु। सहयोग गर्ने मनहरूप्रति आभारी। सबैको मनमा हाँसो खुसी र उत्साह सधैँभरि कायम रहिरहोस्। कहिलेकाहीँ दैविक प्रकोप, कहिलेकाहीँ यस्ता प्राकृतिक प्रकोपबाट चाहिँ हामी विक्षिप्त नेपालीहरूलाई यो सहनी बाहनी सदा सर्वदा रहिरहोस्। पत्थर जस्तो बलियो बनेर बढ्नुहोला, बस्नुहोला। किनभने कहिलेकाहीँ हाम्रो सानसानो कुराले गर्दाखेरि आज भूकम्प गयो, भोलि पहिरो जान्छ, भोलि के भइदिन्छ, यो प्राकृतिक बनावटले पनि विक्षिप्त हुन्छ। त्यस कारणले गर्दा सहन सक्ने क्षमता चाहिँ प्रचुर मात्रामा नेपालीहरूको छ। त्यस कारणले सहनुहोला र सकेको सहयोग आफ्नो थोपा मनबाट थोपा थोपा सहयोग गर्दै कुनै कोही व्यक्तिहरूलाई चाहिँ सहयोग मिलाइदिनु भयो भने पक्कै पनि त्यसले कसैलाई कसैलाई राहत मिल्छ र खुसी मिल्छ। त्यही भएर सहयोगी मनहरूलाई एकदमै सेल्युट एक हातले होइन दुई हातले दिँदै म बिदा हुन्छु। नमस्ते।